भारतमा एक व्यक्तिले आफ्नो पेटको शल्यक्रिया आफै गरेका छन्, त्यो पनि युट्युबबाट सिकेर। यो घटना भारतको उत्तर प्रदेश स्थित मथुराको हो। यहाँका 32 वर्षीय राजा बाबु नाम गरेका एक युवकले युट्युब भिडियो हेरेर आफ्नो पेटको शल्यक्रिया आफै गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्डिया टुडेका अनुसार वाणिज्य शास्त्रमा स्नातक गरेका ती युवक केही महिना यता पेटको समस्याबाट पीडित थिए। अत्याधिक पेट दुख्ने समस्या भएपछि उनी डाक्टरलाई देखाउन पनि गएका थिए, तर उनको रोग नै पत्ता नलागेपछि घरमै आराम गरिरहेका थिए। दुखाइ बढ्दै गएको अवस्था र रोग पनि पत्ता नलागेपछि उनले युट्युबमा पेटको शल्यक्रिया सम्बन्धी ट्युटोरियल भिडियो हेरेर समस्या थाहा पाउन आफै शल्यक्रिया गरेर हेर्ने निष्कर्षमा पुगेको भारतीय सञ्चार माध्यमहरूले समाचार लेखेका छन्। त्यसपछि उनले सर्जिकल ब्लेड, लठ्याउने सुई र टाँका लगाउने धागो लगायत आवश्यक सामग्रीहरू औषधि पसलबाट किनेर ल्याएका थिए। ती सामानहरू किनेपछि बुधबार कोठाभित्र बसेर उनले युट्युब भिडियोमा सिकाए अनुसार गरी आफ्नै पेट काटेका थिए। भारतीय अनलाइन पोर्टल the विकका अनुसार राजा बाबुले आफ्नो पेट 7 इन्च काटेपछि टाँका लगाएका थिए। पेट काटेपछि के गरे भन्ने विषयमा चाहिँ नखुलेको विकले जनाएको छ। केही बेरमा लठ्याउने औषधिले काम गर्न छोडेपछि असह्य भएर उनी कोठाभित्रै चिच्याएका थिए। त्यसपछि घरमा रहेका परिवारका अन्य सदस्यले राजाबाबुलाई गम्भीर अवस्थामा जिल्ला अस्पताल पुर्याएका थिए। अस्पतालले सङ्क्रमण फैलिसकेको हुन सक्ने बताएर प्राथमिक उपचार पश्चात SN Medical College Agra refer गरेको थियो। बिरामीले आफ्नो पेट आफै काटेको घटना सुनेपछि डाक्टरहरू चकित भएको सुनेर भारतीय सञ्चार माध्यमहरूले बिरामीले आफ्नो पेट आफै काटेको घटना सुनेपछि डाक्टरहरू चकित भएको भनेर भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मेडिकल कलेजमा अहिले उनको उपचार भइरहेको छ। उनको स्वास्थ्यमा पनि सुधार भइरहेको डाक्टरहरूलाई उद्धृत गर्दै द विकले लेखेको छ। उपचारपछि उनी अहिले सामान्य बोल्न सक्ने भएका छन्। डाक्टरहरूले आफैले पेट काट्नुको कारण सोद्धा उनले धेरै डाक्टरहरूलाई देखाउँदा पनि उपचार नभएको र दुखाइ बढ्दै गएपछि आफैले पेट काटेर हेरेको बताएका छन्।